नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बङ्गाल भ्रमण विषयमा हिल टिएमसी अध्यक्ष एलबी राईले मुख्यमन्त्रीलाई भव्य स्वागत जनाउने बताएका छन्। तिनले उक्त विषयबारे अधिक जानकारी दिएका छन्। पश्चिम बङ्गाल राज्य आशाकर्मी संगठन जोरबङ्गलो सुकेपोखरी खण्ड समितिले विभिन्न मागहरूको विषयलाई लिएर सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा धरना प्रदर्शन गरेका छन्। सुकेपोखरी खण्डका सबै स्वास्थ्य केन्द्रमा कार्यरत 186 आशाकर्मीहरूको सहभागिता रहेको उक्त धरना प्रदर्शनबारे जानकारी दिँदै संगठनका ओम राईले बीएमओएसले कुनै हस्तक्षेप नगरेको आरोप लगाएकी छन्। मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयका 12औं श्रेणीका विद्यार्थीहरूलाई आउँदो उच्च माध्यमिक परीक्षाको निम्ति शुभेच्छा शुभकामना व्यक्त गर्न बिहिबार एक कार्यक्रमको आयोजना गरियो। विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 12औं श्रेणीका विद्यार्थीहरूलाई विद्यालयको पक्षबाट खदा ब्याज अर्पण गर्दै उपहार पनि प्रदान गरियो। गोरुबथान खण्ड अन्तर्गत पर्ने आहाले 2 का युवाहरूले हाम्रो पार्टी गोरुबथान संयोजक सन्नी राईको नेतृत्वमा हाम्रो पार्टीको झण्डा ग्रहण गरेर हाम्रो पार्टीलाई समर्थन जनाएका छन्। सभामा क्षेत्रका 25 युवाहरूले हाम्रो पार्टीमा समर्थन जनाएको निर्मल छेत्रीले जानकारी दिएका छन्। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको दार्जिलिङ पहाड आगमनमा हिल तृणमूल कङ्ग्रेस समर्थकहरूले भव्य स्वागत जनाउने तयारी सुरु गरेको टिएमसी चेयरम्यान एलबी राईले जानकारी दिएका छन्। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार नहरबहादुर दाहाललाई साहित्य कला सङ्गम दमक झापा नेपालबाट प्रदान गरिने प्रतिष्ठित भवानी मिश्र साहित्यिक पुरस्कार 2078 प्रदान गरिने भएको छ। साहित्य कला सङ्गम दमक झापाका सचिव साहित्यकार दीपक सुवेदीले सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै उक्त विषयको जानकारी दिएका छन्। भगत सिंहको शहादत दिवसको दिन लालीगुराँस समूहको आयोजनामा डुवर्स स्थित बाख्राकोट चिया बगानको कम्युनिटी हलमा प्रतिज्ञा समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा भगत सिंहको क्रान्तिकारी विचारबारे चर्चा गरिँदै जनवादी गीत, कविता, नृत्य, सडक नाटक आदिको पनि प्रस्तुति साथै लालीगुराँस प्रकाशनद्वारा प्रकाशित भगत सिंह सङ्कलित रचनाहरू पुस्तकको पनि विमोचन गरिएको छ। राष्ट्रिय राजमार्ग 31 को छेउमा एक युवकको शव फेला परेपछि बागडोगरा क्षेत्रमा त्रास फैलिएको छ। घटना हाँसखोला चिया बगान नजिकै एसबीआई अगाडिको हो। स्थानीय स्रोतबाट प्राप्त जानकारी अनुसार शुक्रबार बिहान करिब 5:30 बजे राष्ट्रिय राजमार्ग 31बाट मानिसहरूले उक्त व्यक्तिको शव देखेपछि बागडोगरा पुलिसलाई जनाएका छन् भने घटनास्थलमा पुगी बागडोगरा पुलिसले घटनाको अनुसन्धानबारे सुरुवात गरेको बताइएको छ। विज्ञान भवन नयाँ दिल्लीमा आयोजित आधिकारिक राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रममा सिक्किमले 50 भन्दा कम जनसङ्ख्या भएका राज्यहरूमध्ये उत्कृष्ट प्रदर्शन गर्ने श्रेणीमा पहिलो स्थान पाएको थियो भने 2015को तुलनामा आज क्षयरोगको घटनाहरू 20% कमी आएकोमा काँस्य पदकबाट सम्मानित गरिएको छ। हवस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri. Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं।
इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेसन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।